एकदम यसको लागि चिन्तै गर्नु हुँदैन।
ल अब अरू केही छैन। अब हामी लाग्यौँ हाम्रो पूर्व नगर प्रमुखज्यू, ल है तपाईँलाई धन्यवाद। अब हामी यता धन्यवाद दिउँ। ल साथीहरू, अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो के अरे सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई पनि धन्यवाद। हिजो उहाँहरूले के अरे सुरक्षा समितिको बैठक राखेर बस पार्क सञ्चालन गर्नको निम्ति आवश्यक सबै सहयोग गर्ने भनेर निर्णय गरेर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। सुनसरीको प्रमुख सिडिओ साहबलाई हाम्रो धरान उपमहानगरपालिकाको तर्फबाट, यो बस पार्क सञ्चालक समितिको तर्फबाट, धरानवासीको तर्फबाट पनि धन्यवाद छ। किन उहाँले एकदम निर्णय गरेर हिजो बकैदा सुरक्षा समितिको बैठक गरेर निर्णय गरेर हामीलाई पठाइदिनु भएको छ। Thank you है त।
चर्चामा थियो, छलफलमा थियो, बजेटको व्यवस्था भइसकेको थिएन, त्यसको ड्रइङ डिजाइन पनि अन्तिम रूपमा गइसकेको थिएन। अघि सुरजजीले भन्नुभयो 66-67 करोडको बजेटको एउटा प्रस्ताव थियो, त्यो भाइबल थिएन। हामीले फेरि त्यसलाई चाहिँ पुनर्मूल्याङ्कन गरेर त्यसलाई फेरि तत्कालीन नगर प्रमुखको रूपमा म, मेरो नेतृत्वमा उपमेयरको रूपमा चाहिँ मन्जुजी लगायत हाम्रो उपमहानगरपालिकाको टिम राष्ट्रिय योजना आयोगमा गएर, अर्थ मन्त्रालयमा गएर, सबैतिर गएर हामीले बहुवर्षीय आयोजनामा यो बस पार्कको बजेट सुनिश्चित गरिसकेपछि अनि तपाईँको चाहिँ टेन्डर आह्वान भएको। म
लागि धरान उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर श्री सुरज श्रेष्ठज्यूलाई यहाँ म निमन्त्रणा गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस बस पार्क उद्घाटन समारोहका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका प्रमुख प्रशासक अधिकृतज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण भूतपूर्व नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका धरान स्थित सम्पूर्ण यातायात व्यवसायीहरू, सम्पूर्ण कार्यालयका प्रतिनिधिज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, जग्गाधनीका प्रतिनिधि।
माइक नजिक राख्नु न, माइक नजिक राख्नु।
पार्कका अध्यक्ष धनबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यो शुभारम्भ बस पार्क उद्घाटन आयोजनाका सञ्चालक आदरणीय यो धरान उपमहानगरपालिकाले आयोजना गरेको सुन्दर यो चाहिँ जुन यो बस पार्क उद्घाटन समारोहका सञ्चालक आदरणीय बस पार्क योजनाका प्रमुख खगेन्द्र खतिवडाज्यू, त्यस्तै यो कार्यक्रमलाई सभ्य र भव्य आज यो अति महत्त्वपूर्ण धरान उपमहानगरपालिकाको सुन्दर बस्ती आयोजनाको स्मार्ट बस पार्कको योजनाको आकर्षण व्यक्ति धरान उपमहानगरपालिकाका योजनाका यो जुन चाहिँ आज योजनाकारका यो यसलाई सफल पार्नको लागि अति महत्त्वपूर्ण भूमिका खेलेर छोटो समय भए पनि अध्यक्ष गरिरहनुभएका महाशाखाका प्रमुख आदरणीय तीर्थ राईज्यू, त्यस्तै यो धरान उपमहानगरपालिकाले 2054 सालदेखि यो एउटा बस मार्ग बनाउनुपर्छ भन्ने योजनालाई लिएर सफलतापूर्ण यो कार्यक्रमलाई आज हामीले उद्घाटन गर्नको लागि साह्रै महत्त्वपूर्ण खेल्ने हुने आदरणीय धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम वेकाज्यू, त्यस्तै विभिन्न राजनीतिक दलबाट पाल्नुहुने प्रतिनिधित्वहरू र पूर्व नगर प्रमुखहरू, उपप्रमुखहरू, अन्य सङ्घ संस्थाहरू, सुरक्षा निकायहरू, यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट धरान उपमहानगरपालिका 8 नम्बरको वडाध्यक्षको हैसियतले अति नै गौरव मनमा हेरेर यहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु। आज हामी धेरै खुसीको दिनमा छौँ। मैले पनि यहाँ 2073 सालदेखिको मैले यो एउटा सम्पूर्ण धरान उपमहानगरपालिकालाई कोअर्डिनेट गरेर त्योभन्दा पनि धरान बस पार्कलाई चाहिँ एउटा 8 नम्बर भाग फलो भएको हुनाले त्यतिखेर म वडाध्यक्ष थिइनँ, तर समाजसेवी काम गर्दाखेरि मैले संयोजकको रूपमा सम्पूर्ण यहाँ जग्गादातादेखि लिएर सबैलाई पहल गर्ने एउटा समितिको संयोजक बनेको थिएँ 2073 सालदेखि। र सबैसँग मैले कोअर्डिनेट गरेर यत्रो यहाँ जग्गादाताहरूलाई सबैलाई अनुभूति गराएर हामीले एउटा समिति पनि बनाएर त्यो समितिले चाहिँ पहल गरेर हामीले यो बस पार्कलाई निरन्तर दियौँ। र त्यसपछि हामीले सक्सेस भएपछि धरान उपमहानगरपालिकाका त्यतिखेर कार्यवाहक मेयर मन्जु भण्डारीज्यू हुनुहुन्थ्यो, उहाँ हामी सँगै कोअर्डिनेट गरेर 3 महिना लागेर यो जग्गाको सबै कुरोको संरक्षणको मूल्याङ्कन गरेर हामीले नापजाप गरेर त्यतिखेर हामीले सबै सफल पार्यौँ। त्यो सफलको उद्घाटन गऱ्यौँ, तर बावजुद काहीँ अप्ठ्यारो अप्ठ्यारो पनि पऱ्यो त्यतिखेर, हामीलाई कठिनाइ पनि भयो त्यतिखेर, तर सबैको सहयोग सहायकले गर्दाखेरि आज हामी सफल भएको छौँ। आज हामी धरानवासी अत्यन्तै महत्त्वपूर्णको साथ खुसी भएको छौँ। त्योभन्दा पनि धरान उपमहानगरपालिका 8 नम्बरको एउटा स्थलगत रूपमा एउटा राम्रो बस पार्क बनेको हुनाले हामी धरानवासी 8 नम्बर वडाका बासिन्दाहरू अति उत्साही पनि हामी भएको छौँ। र त्यसकारण मैले यहाँहरूलाई सम्पूर्ण कुरोहरू, यहाँको डिटेलहरू मभन्दा अगाडि वक्ताले भनिसक्नुभयो, सुरज सर इन्जिनियर साहबले यसको सम्पूर्ण डाटाहरू के रहेछ भन्ने कुराहरू उहाँले सबै कुराहरू बताएर जानुभएको छ। र अब हामी तपाईँहरू सबैले सहयोग गर्नुपर्छ। यो धरान उपमहानगरपालिका 8 नम्बर भएको हुनाले, 8 नम्बर बस पार्क भएको हुनाले यहाँका बासिन्दाहरू सबैले हामीले सहयोग पुर्याउनुपर्छ भन्ने कुरा म जोरदार यहाँका बासिन्दाहरूलाई पनि आग्रह गर्न चाहन्छु। टोल विकास संस्थाहरू यहाँ 15वटा छन्। 15वटा टोल विकास संस्थालाई मैले हिजै मात्रै कोर्डिनेसन गरेर केही सुझावहरू सल्लाहहरू पनि लिएको छु। तपाईँहरूले हाम्रो ठाउँमा आएको छ बस पार्क, यसलाई सफल बनाउनको लागि यातायात व्यवसायी मजदुरहरू सम्पूर्णलाई हामीले सहयोग गर्नुपर्छ। धरान उपमहानगरमा सहयोग गरेर हाम्रो सक्षम बनाउनुपर्छ भन्ने कुरोहरू मैले हिजो राखेर उहाँहरूसँग सल्लाह पनि लिएको छु र गर्ने पनि हामी वचनबद्धता गर्छौँ भनेर उहाँले हामीलाई सुझाव पनि दिनुभएको छ। त्यसकारण आज सफल होस्। सम्पूर्ण पुराना पुराना त विज्ञ व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँहरूले सबैले सहयोग पुर्याउनु भएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भएको छ भने कार्यपालिकाले हामीले बस पार्क सार्छौँ भनेर निर्णय गर्दाखेरि 2 नम्बरको वडाध्यक्ष र 8 नम्बरको वडाध्यक्ष 2बाट हामीले 8मा झार्नु छ, 2ले हामीलाई 8लाई हस्तान्तरण गर्नु छ। रमाइलो पनि भयो, घरिघरि त हामी झन्डै झन्डै झगडा पनि पऱ्यो। उहाँले लानु हुँदैन भन्नुहुन्छ, म लान्छु भन्दाखेरि पछि हामी दुईजना मित्रता भयौँ, हामी लानुपर्छ भन्ने हाम्रो सम्झौता भयो। उहाँले खुसीका साथ बस पार्क तल लानुपर्छ भनेर हामीलाई बधाई दिनुभयो। उहाँलाई धेरै धेरै हाम्रो शुभकामना दिन चाहन्छु। एकताल जोरदार ताली धरान 2का वडा अध्यक्षज्यूलाई हाम्रो सम्मान छ, 2ले हस्तान्तरण गर्नुभएको छ 8लाई। धन्यवाद।
धन्यवाद।
समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, धरान नगरपालिकाका पूर्व नगर प्रमुखज्यूहरू, धरान उपमहानगरपालिका पूर्व उपप्रमुखज्यूहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न दलका अध्यक्षज्यूहरू, राष्ट्रिय सेवा कर्मचारीज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, निर्माण व्यवसायज्यूहरू, यातायात व्यवसायज्यूहरू, मजदुरका अध्यक्षज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यू, बसपार्क निर्माण समितिका अध्यक्षज्यू, सञ्चारकर्मी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण जग्गादाताज्यूहरू, मेरो हार्दिक नमस्कार तथा शुभकामना छ।
आज हामी सबै धरानको विकास यात्रामा एउटा ऐतिहासिक र गौरवपूर्ण क्षणमा साक्षी बनेका छौँ। आधुनिक धरान स्मार्ट बस पार्कको उद्घाटन केवल एउटा भवन मात्र, पूर्वाधारको उद्घाटन मात्र होइन, यो व्यवस्थित, सुरक्षित र आधुनिक धरान निर्माण गर्ने हाम्रो साझा सङ्कल्पको उद्घोष हो। धरानका पूर्वका एक महत्त्वपूर्ण व्यावसायिक, शैक्षिक तथा पर्यटकीय केन्द्र हो यो। यहाँ दैनिक हजारौं यात्रुहरूको आवागमन हुने गर्दछ। लामो समयदेखि व्यावसायिक बस पार्कको आह्वान महसुस हुँदै आएको थियो। आज त्यस अवस्थालाई संशोधन गर्दै आधुनिक सुविधा सम्पन्न बस पार्क सञ्चालनमा आउनु सम्पूर्ण धरानवासीका लागि खुसी र गर्वको विषय हो। कुनै पनि विषयको यात्रा सहज हुँदै यस बस पार्क निर्माणका क्रममा विभिन्न चुनौतीहरू आए, समय लाग्यो, तर अन्त सबैको सहकार्य, धैर्यता र प्रतिबद्धताले आज हामी यो उपलब्धि सम्पन्न आइपुगेका छौँ। यसका लागि योगदानमा पुर्याउनु हुने सम्पूर्ण जनप्रतिनिधि तथा प्राविधिक, निर्माण व्यवसायी, कर्मचारी साथीहरू, यातायात व्यवसायी तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबै प्रतिनिधि हार्दिक आभार व्यक्त गर्दछु। यो बस पार्क सञ्चालनमा हामी यातायात सेवा अझ व्यवस्थित हुने, यात्रुहरूको सुरक्षित तथा सहज सेवा उपलब्ध, सहरको ट्राफिक व्यवस्थापन सुधार आउने र धरानको समग्र आर्थिक तथा विकास पनि सकारात्मक योगदान पुग्नेछ। पूर्वाधार निर्माण गर्नु यात्रा ठुलो कुरा होइन, यसको संरक्षण गर्नु, उपयोग र दिगो व्यवस्थापन गर्नु अझ महत्त्वपूर्ण दायित्व हो। यसैले यस बस पार्कलाई सफा, व्यवस्थित र अनुशासित रूपमा सञ्चालन गर्न सबै सरकारवाला पक्ष र सम्पूर्ण नगरवासीलाई हार्दिक आग्रह गर्दछु। अन्तमा आजको यो ऐतिहासिक अवसरमा पुनः सबैलाई हार्दिक बधाई तथा शुभकामना गर्दै धरान समृद्धि, सुशासन र दिगो विकासको कामना गर्दछु। धन्यवाद। जय उद्योग वाणिज्य सङ्घ, जय धरान।
लागि यहाँ राजनीतिक दलका प्रतिनिधिज्यूहरूको तर्फबाट नेपाली काङ्ग्रेसका नगर सभापति श्याम पोखरेलज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हरेन्द्र सर। यो नयाँ बस पार्क शुभारम्भ कार्यक्रमका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यू, पूर्व मेयर साहब, पूर्व उपमेयरज्यू, राजनीतिक दलका समकालीन साथीहरू, जनप्रतिनिधिज्यूहरू, यातायात व्यवसायी आदरणीय व्यक्तित्वहरू, यससँग सम्बन्धित सम्पूर्ण महानुभावहरूमा सबै राजनीतिक दलको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। हामीले आज धरानमा धेरै वर्ष पछाडि धरानमा एउटा राम्रो बस पार्क, व्यवस्थित बस पार्क उचित स्थानमा हुनुपर्छ भन्ने 30औं 40औं वर्ष अगाडिदेखिको एउटा सपना, त्यो बेलामा बुनिएको सपना 30-35 वर्ष पछाडि आज पुरा हुँदैछ। पुरा हुँदै गर्दाखेरि हामीले जुन रफ्तारबाट कार्यक्रम त्यो शुभारम्भ गऱ्यौँ, यसले चाहिँ नि अलिकति लगन पछाडिको पोतेको हो कि जस्तो अनुभूति लाग्यो मलाई। हामीले आजभन्दा 30, 25, 30 वर्ष अगाडि धरानको जनसङ्ख्या, यातायातको चाप, तपाईँको यात्रुको चाहिँ सङ्ख्यालाई मध्यनजर गरेर एउटा, तर अहिले चाहिँ त्यो सङ्ख्या बढेर निकै धेरै माथि पुगिसकेको छ। बस पार्कको परिकल्पना 25-30 वर्षको अगाडिकै रूपबाट चाहिँ आज हामी उद्घाटन गर्दैछौँ। उद्घाटनको सिलसिलामा अन्यथा अर्थ नलागोस्, अलि व्यवस्थित तरिका चाहिँ बस पार्क भनेपछि पार्क नै गर्दाखेरि धरान उपमहानगरपालिकाको कार्यक्रम अझ राम्रो सुन्दर हुन्थ्यो होला। यहाँनिर चाहिँ साउन्ड सिस्टमले त्यति साथ दिइरहेको छैन, सबै साथीहरू बस्न पाइराख्नु भएको अवस्था छैन।
धरान उपमा जतिको चाहिँ संस्थाले गरेको कार्यक्रम अबका दिनमा अलिक सुखद र चाहिँ अलिक सभ्य पनि रहोस् र भव्य पनि होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यात्रुको यता व्यवसायीको मजदुरको धरानको सबैको हितको लागि यो बस पार्क चाहिँ आजदेखि सुरुवात गर्दैछौँ। यो चाहिँ दीर्घकालीन रूपसम्म चल्न सकोस्। अन्यत्र हामीले देखे जस्तो बस पार्क चाहिँ आज सिसी क्यामेरा छ, पङ्खा छ, तर 5-6 महिना एक वर्ष पछाडि आउँदा यो चाहिँ भत्ताभुङ्ग भएको, टोइलेट बाथरुमका धाराहरू नरहेको, ढोकाहरू फुटेको, यात्रु बस्ने ठाउँका कुर्सीहरू नभएको अवस्था नरहोस्। धरान उपमहानगरपालिकाले यसलाई चाहिँ स्वामित्व लिएर धरान उपमहानगरपालिकाको कार्यालय जसरी सञ्चालन भएको छ यो बस पार्क पनि सही अनुरूपले चाहिँ सधैँ सधैँ सञ्चालन हुन सकोस् र यात्रु र चाहिँ सबैले यसको चाहिँ जुन सुख शैल लिनुपर्ने हो त्यसतर्फ चाहिँ सबैको चाहिँ आकृष्ट पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो कुरो टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद श्याम पोखरेलज्यू। यसपछि आफ्नो मन्तव्य सहित यो आजको औपचारिक कार्यक्रमलाई समापन यस कार्यक्रमका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुषार राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक खगेन्द्र प्रसाद खतिवडा, यो आयोजनाको आयोजना प्रमुख तथा राजस्व महाशाखा प्रमुख पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद खगेन्द्र सर। सर्वप्रथम आज यस स्मार्ट बस पार्क समुद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। आज यस शुभारम्भ कार्यक्रमका प्रमुख अतिथिज्यू उपस्थित हुनुभएका पूर्व नगर प्रमुखज्यूहरू, पूर्व उपप्रमुखहरू र विभिन्न सङ्घ संस्थाबाट, विभिन्न सङ्घ सङ्गठनबाट र सरकारी संस्थाहरूबाट पाल्नुभएका अतिथिज्यूहरू र सँगसँगै धरान उपमहानगरपालिकाबाट उपस्थित हुनुभएका सम्पूर्ण महाशाखा प्रमुख लगायत कर्मचारीहरू, यातायात व्यवसायीहरू, पत्रकार साथीहरू र सँगसँगै यस धरान स्मार्ट बस पार्क उद्घाटन गर्दासम्म विभिन्न आरोह अवरोह पार गर्दा योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरू म सबैलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा पनि विशेष धरान उपमहानगरपालिकासँग सम्बन्धित यस bus park, smart city bus park बनाउनको लागि सम्पूर्ण महानुभावहरूलाई म थप धन्यवाद दिन चाहन्छु। हामीले स्मार्ट बस पार्क भन्दै गर्दाखेरि स्मार्ट बस पार्क हुनको लागि के के आवश्यक छ भनेर बुझ्नुपर्ने हुन्छ। एउटा भवन बनाउने कुरा र चाहिँ तपाईँको बस ल्याएर राख्ने, यात्रुलाई चढाउँदा मात्रै स्मार्ट बस पार्क हुँदैन। स्मार्ट बस पार्कको लागि सुरक्षा व्यवस्थापनको कुरा पेचिलो विषय बन्न सक्छ। त्यस्तै ट्राफिक व्यवस्थापनको कुरा पनि अर्को पेचिलो विषय बन्न सक्छ। र सँगसँगै डिजिटल गभर्नेन्सको कुरा गर्छौँ हामी। यात्रुहरूलाई यहाँ आएर काउन्टरमा टिकट काट्ने भन्दा पनि हामीले विभिन्न एप्स बनाएर मोबाइलका एप्सहरू युज गरेर पनि हामीले टिकट काट्न सक्छौँ। र आज समुद्घाटन हुँदै गर्दा हाम्रो धरान उपमहानगरपालिकाको टिम लगायत धरान उपमहानगरपालिकाका सम्पूर्ण धरानवासीहरूमा थप जिम्मेवारी हामीलाई कर्तव्यबोध भएको छ। किनभने समुद्घाटन गर्नु मात्रै सबै कुरा होइन, यसलाई कसरी कुशल रूपमा हामीले सञ्चालन गर्ने, व्यवस्थापन गर्ने त्यो सबैभन्दा ठुला कुरा हो। तसर्थ आगामी दिनमा धरान उपमहानगरपालिकाले र धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा मैले बोल्दै गर्दा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट पनि यसलाई कसरी कुशल रूपमा व्यवस्थापन गर्ने र सञ्चालन गर्ने भन्नेतर्फ हाम्रो जोड रहनेछ भन्ने यहाँलाई निवेदन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित भएर ड्यासमा बस्नुभएका अथवा बाहिर रहनुभएका, यहाँ आएर आफ्नो मन्तव्य दिनुभएका र नदिनुभएका लगायत सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै आजको यस शुभारम्भ कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।